करिब 5 महिना कार्यकाल बाँकी रहेका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ पदमुक्त गर्ने सरकारको निर्णयमा संसदीय समिति विभाजित भएको छ। सत्तारूढ नेपाली कंग्रेसमा भने दोहोरो चरित्र देखिएको छ। नेता शेखर कोइराला र गगन थापा निकट सांसदहरूले कुलमानलाई हटाउने निर्णयको विरोध गरेका छन्। संसदको सार्वजनिक लेखा समितिमा नै रहेका कंग्रेसका संसदीय दलका प्रमुख सचेतक श्याम घिरे भने मूक दर्शक बने। उनले न त आफ्ना सांसदलाई कुनै संकेत गरे न सरकारको निर्णयको बचाउ नै। बैठकको एजेन्डा मात्र धारणा राखे। मंगलबार लेखा समितिको बैठकको एजेन्डा थियो हुलाकी, बीपी र अरणी राजमार्ग लगायतको वर्तमान अवस्थाबारे छलफल। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, सचिव केशव कुमार शर्मा लगायतलाई बोलाइएको थियो। समिति सभापति ऋषिकेश पोखरेलले बैठक प्रारम्भ गर्नासाथ प्रतिपक्षी नेकपा माओवादी केन्द्रका सांसद अमरलाल मोदीले सुरुवातमा नै समसामयिक विषयमा बोल्नका लागि समय मागेका थिए। सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमालेका सांसदले एजेन्डामा छलफल गर्नुपर्ने आवाज उठाउँदा उठाउँदै चर्काचर्की समेत भएको थियो। उनले कुलमानलाई हटाएको विषय प्रवेश गर्न लाग्दा समितिका सभापतिलाई सत्तारूढका सांसदले साथ दिए। बैठकमा भनाभन भयो र विविध शीर्षकमा आफ्ना कुरा राख्ने गरी बैठक एजेन्डामा प्रवेश भएको थियो। सत्ता साझेदार दल कंग्रेसको तर्फबाट ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको प्रस्तावमा मन्त्री परिषदले घिसिङबारे निर्णय गरेको हो। प्राधिकरणका कार्यकारी निर्देशकको जिम्मा हितेन्द्र शाक्यलाई दिइएको छ। घिसिङको निर्णयका विषयमा कंग्रेसमा मत बाँझिएको छ। मंगलबारको बैठकमा कंग्रेसका प्रमुख सचेतक घिमिरे र सांसद मन्जु खानले कुलमानबारे कुनै प्रतिक्रिया दिएनन्। समितिमा नै रहेका सांसदहरूले भने कुलमानको निर्णयप्रति आपत्ति जनाएका हुन्। बैठकमा माओवादी सांसद मोदी बोल्न लाग्दा रोकेका कांग्रेस सांसद रामकृष्ण यादवले नै मन्त्री परिषदको सोमबारको बैठकको निर्णयबारे विरोध गरे। उनले निर्णय सच्याउनका लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्र नै लेख्ने पर्ने प्रस्ताव राखेका छन्। जनताको एउटा आशा थियो, नहटाउनु पर्ने थियो, मिल्छ भने समितिको तर्फबाट पुनर्विचार गर्न प्रधानमन्त्रीलाई पत्र पठाउँ यादवको प्रस्ताव थियो। उनले संघीयता फाल्न प्रयास गर्ने शक्तिहरूलाई यो निर्णयले सहयोग पुर्याउने बताएका छन्। कांग्रेसका सांसद अर्जुन सिंह केसीले पनि सरकारको निर्णयको विरोध गरे। जनतामा आक्रोश, निराशा फैलिएको बेला गरिएको निर्णयले आगोमा घिउ थप्ने उनको भनाइ छ। उनले थोरै कार्यकाल बाँकी रहेको कर्मचारीलाई हटाउने निर्णयप्रति टिप्पणी गरे, विनाशकाले विपरीत बुद्धि। उनले व्यवस्था विरोधी आवाज उठेका बेला यो निर्णय लिनु गलत भएको बताएका छन्। कंग्रेसकै सांसद सञ्जय गौतमले पनि केसीको भनाइलाई सहमति जनाए। उनले घिसिङलाई हटाउने निर्णय गर्ने समय उचित नभएको धारणा राखे। मति बिग्रियो भने गति बिग्रिन्छ, यो उपयुक्त बेला होइन, गौतमको टिप्पणी छ। कांग्रेसकै सांसद दीपक गिरीले पनि सांकेतिक रूपमा घिसिङलाई हटाएको बारे विरोध समेत गरेका छन्। यता समितिको बैठकमा प्रमुख प्रतिपक्षी दल माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको निर्णयको विरोध गर्यो। माओवादीका उपमहासचिव समेत रहेका पूर्व ऊर्जा मन्त्री जनार्दन शर्माले कुलमानले काम गर्न नसकेको भन्नु वाहियात तर्क भएको टिप्पणी गरे। यस्तो वाहियात तर्क गरेर काम गर्ने मान्छेलाई हटाउने दुर्भाग्यको कुरा हो। उनले भने, सरकारलाई अनुरोध गर्छु यो निर्णय सच्याओस्। शर्माले आफ्नो पहिलो कार्यकालमा योग्य मध्ये बजारबाट नियुक्त गरेको भन्दै हटाएकोमा पश्चाताप हुने जिकिर समेत गरेका छन्। मैले बजारबाट त्यति बेला योग्यतम व्यक्तिहरूमध्ये खोजेर नियुक्त गरेका थिएँ। उनले भने, काम गर्न र योग्य मान्छे भन्ने पुष्टि भइसकेको सन्दर्भमा सरकारले ठूलो गल्ती गर्यो, भोलि पश्चाताप हुन्छ। उसो त समितिका अधिकांश सांसदले उठाएको विषयमा सत्तारूढ नेकपा एमाले भने मौनतामा रहेको छ। नेतृत्व गरेका एमालेका सांसद भने चुपचाप रहे। न त पार्टीका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको निर्णयको बचाउ गरे, न त आलोचना नै गरे। समितिमा उनीहरूले राजमार्गका विषयमा मात्र धारणा राखेका थिए। बैठकमा सांसदहरू योगेश भट्टराई, गोकुल बास्कोटा, अच्युत मैनाली, ज्वालाकुमारी शाह, तारा लामा तामाङ थिए। भट्टराई र बास्कोटाले भने अनावश्यक परे अरू बैठकमा बोल्ने भन्दै कुनै प्रतिक्रिया जनाएनन्।